भाइलाई ट्रमा सेन्टरको भयमा लडिरहेको भेट्दाखेरि अति नै आँसु आएको थियो। अहिले पनि दुईटा गोली जसो तसो निकालेर जसो तसो बसेका छन्। जेनजी पुस्ताहरूलाई चाहिँ यो सुनौलो अवसर हो। अब हामी नलडौँ, झगडा नगरौँ, एकीकृत भएर सरकारमा राम्रा मान्छेहरू राखौँ, भ्रष्टाचारलाई कारबाही गरौँ, अहिले गरौँ, आजै गरौँ। पहिलो माग भनेकै यो 3 जना जसले चाहिँ आज 3434 जनाभन्दा धेरैलाई घाइते बनाए, 78 जनाभन्दा धेरैलाई मारे, होइन, कतिजनालाई भनौँ न विधवा बनाए, कतिजनालाई आमाका काखहरू रित्ताए। यिनीहरूलाई आजै कारबाही होस्, तुरुन्तै कारबाही होस्। एकदमै हाम्रो हरि अधिकारी भाइ, जसको बारेमा मैले भन्नु पर्यो भने शब्द नै कम हुन्छ होला कि। एउटा हाम्रो साझा अभियानमा छौँ हामी, आत्मनिर्भर नेपाल महाअभियान, त्यस अन्तर्गत चाहिँ स्वरोजगार महाअभियान अन्तर्गत देशको खाउँ देशको लाउँ देशमै रमाउँ भनेर हामी एउटा देशकै कुराहरू, हामी खानेकुरा लाउने कुरा सबै देशकै छ। यो देशमा हेर्नुहुन्छ भने अहिले पनि 12 खरब रुपियाँ जुन विदेशबाट रेमिटान्समा आइरहेछ 15-16 खरब, त्यो मध्ये 12 खरब जति चाहिँ खानेकुरा र लाउने कुरा मात्र विदेश गइरहेछ कि होइन, जस्तो नेपाली बालुवा जस्तो भयो कि होइन। विदेशबाट पैसा आयो अनि सबै विदेशबाट 15-16 खरब रुपियाँ आयो, कपडा किन्दा खाद्यान्नमा 4-5 खरब गयो, कपडामा 4-5 खरब गयो, इलेक्ट्रिसिटीमा, टेक्नोलोजीमा सबै कुरा विदेशमा बनेर यो समस्या भएको छ। अब हामी यहाँ खोजराज सर पनि आउनु भएको छ। अब हामी चाहिँ एउटा कुन अभियानमा छौँ, के गर्न चाहन्छौँ भन्दाखेरि चाहिँ यो अब हरिभाइको बारेमा भन्नुपर्दाखेरि कर्णालीमा जन्मेर जुम्लामा जन्मेर सानै हुँदाखेरि मलाई अचम्मै लाग्थ्यो कि आजभन्दा लगभग 7-8 वर्ष अगाडिदेखि हो, देशमा 7वटै प्रदेशमा 7वटा मार्ट हुनुपर्छ भन्ने सपना थियो। अहिले हामीले 3वटा प्रदेशमा बनायौँ, अब 4वटा प्रदेश हजुर पनि आइसकेन। ए उहाँले चाहिँ 3वटा प्रदेशमा हाम्रो मार्ट रेडी भइसक्यो, काठमाडौँमा, इटहरीमा, बुटोलमा रेडी भइसक्यो। अब हामी कर्णाली, सुदूरपश्चिम र उता पनि हामी बनाउँदैछौँ। 77वटै जिल्लामा 753वटै पालिकामा एउटा सङ्कलन केन्द्र, एउटा वितरण केन्द्र, नर्सरी बनाउने अभियान अन्तर्गत हामीले 10वटा भन्दा धेरै पालिकामा बनायौँ, अब संसारभरि पुर्याउँदैछौँ। अब हरिभाइको योगदान फेरि अब एयरपोर्टमा एक्लै टी सर्ट छानेर म विदेश जान्न, देशमै केही गर्छु होइन, आत्मनिर्भर बनौँ होइन, स्वावलम्बी बनौँ, अनि यो धेरै कुराहरू उहाँले एक्लै बसेर एक्लै 13,000 टी सर्ट छापेर गएर एक्लै बस्दाखेरि कोही थिएन साथ दिने, हामी त्यतिखेर थियौँ है। त्यति मात्र नभएर यही जेनजीको आन्दोलनमा उहाँले 2टा गोली खानुभयो है। मलाई यस्तो साह्रो तनाव भयो त्यो दिन। अब हुन त धेरैजना भाइ बहिनीहरू यता ऊ पनि गायब, उता पनि गायब, उता पनि गायब, हरिभाइ पनि बिरामी, सोमसर पनि गोली खानुभयो भनेर। अनि घाइतेको फोटो आइसकेपछि मैले 3 घन्टासम्म सबै अस्पतालका सबै बिरामी हेरेर खोजेर भाइलाई ट्रमा सेन्टरको भयमा लडिरहेको भेट्दाखेरि अति नै आँसु आएको थियो। अहिले पनि दुईवटा गोली जसो तसो निकालेर जसो तसो बसेका छन्, 2 गोली खाएर यो अवस्थामा भएका हुन्। अहिले पनि उनले यति हुँदाहुँदै ठक्कर खाँदा खाँदै कसैले साथ नदिँदा नदिँदै पनि अब ठमेलमा 250सम्म मार्सी चामल भन्ने महँगो हुन्न, सस्तो हुन्छ, 150 रुपियाँमा मार्सी चामलको भात खान्छु भनेर अहिले ठमेलमा मार्सी चामलको भातसम्म खुवाइरहेका छन्। र यो अभियानको तर्फबाट मैले सम्पूर्ण शहीद परिवार र घाइते परिवारहरू सबैजनालाई हाम्रो खोजराज कटुवाल सरले सम्पूर्ण शहीद परिवार 78 जना शहीद परिवारको 78 जनालाई रोजगार यहीबाट हामी आज ग्यारेन्टी गर्न चाहन्छौँ, घोषणा पनि गर्न चाहन्छौँ। अस्ति रिपोर्टर्स क्लबमा पनि घोषणा गर्नुभएको छ। र घाइते परिवार, घाइते जति पनि हुनुहुन्छ सबैजनालाई रोजगार, रोजगार भनेको तपाईँलाई हामीले पैसा दिन सक्थ्यौँ, त्यो दियो भने तपाईँलाई मैले चामल दिएँ भने 2 किलो 50 किलो दिएँ भने 20 दिनमा सकिन्छ। तर तपाईँलाई रोजगार दियो, तालिम दियो, केही सिकायो भने त्यो जिन्दगीभरलाई हुन्छ। त्यो गर्नका लागि चाहिँ हाम्रो खोजराज सर हामी एउटा अभियानमा छौँ। सम्पूर्ण जति पनि शहीद परिवार हुनुहुन्छ हाम्रो सम्पर्कमा आउनुहोला। हजुरहरू प्रत्येक शहीद परिवार घरबाट एकजना एक हप्ताभित्रै हामीले जब ग्यारेन्टी हामीले गरिदिन्छौँ यहीबाट है। र हाम्रो हरिभाइको तर्फबाट पनि यहाँ कतिजनालाई दिने भाइ?
यो 5 वर्षको योजना हो। 5 वर्षभित्रमा 3000 जनालाई रोजगार सिकाउने, सिप सिकाउने र 800 जनालाई रोजगार दिने उद्देश्यसहित यो अभियान सञ्चालन।
ल ल 5 वर्षमा 3000 जनालाई यो अभियान सञ्चालन भएको छ। 3000 जनालाई रोजगार हामी यहाँबाट दिन्छौँ भने हरेक पालिकामा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी खोलेर आजैदेखि है ठुला ठुला परिवर्तन भए, मन्त्री परिवर्तन भए, प्रधानमन्त्री परिवर्तन भए, तर देशको मुहार जहाँको त्यही छ। किन भन्दाखेरि अझै पनि हामीले यतातिर लागेका छैनौँ, कर्मतिर लागेको छैनौँ। एक हप्तामा हाम्रो गोठालो एप पनि आउँदैछ, त्यसमा मेड इन नेपाल कुरा सबैले हजुरहरूले पाउनुहुनेछ। त्यसबाट हजुरहरूलाई घरमै बेच्न मन लाग्यो भने पनि हजुरले त्यहाँ बेच्न पाउनुहुनेछ होइन, किन्न मन लाग्यो भने पनि त्यहाँ पाउनुहुनेछ। हजुर जहाँ हुनुहुन्छ हाम्रो जेनजी युवा लगायत सम्पूर्ण युवाहरूलाई म के अनुरोध गर्छु भन्दा हजुरको पालिकामा हरेक पालिकामा 300 घरहरू मिलेर चाहिँ एउटा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी बनाउनु होइन। हामी अहिले यो यति मात्र नभए नेपालको उत्पादन विदेशमा निर्यात गर्नका लागि हाम्रो कार्तिक 27 देखि अर्को महिनाको 27 गतेदेखि 28 गतेसम्म 27, 28, 29 3 दिनको हाम्रो भिरकुटी मण्डपमा नेपाली उत्पादनहरूको हाम्रो ठुलो प्रदर्शन हुन्छ, मेला छ। म सबैजनाले हजुरहरूले पोहोर साल पनि हामीलाई साथ दिनुभएको थियो, योपालि पनि हिमालयन इन्टरनेसनल एक्सपो नोभेम्बर 12 देखि 14 सम्म हाम्रो भृकुटी मण्डपमा हामीले गर्दैछौँ। त्यसमा पनि हजुरहरू सबैजनाले साथ दिनुहोला। नेपाली उत्पादनको अन्तर्राष्ट्रिय बजारीकरण गरौँ, निर्यात र आयातलाई बराबर गरौँ भनेर हामीले जनवरीमा अमेरिकाको लस भेगासमा हामीले नेपाली उत्पादनको एक्सपो गर्दैछौँ। त्यसपछि हामीले लन्डनमा गर्दैछौँ, अस्ट्रेलियामा पनि गर्दैछौँ, नेपालको 7वटै प्रदेशमा पनि गर्दैछौँ। तपाईँहरू सबै नेपालीहरूलाई आज बिन्ती अनुरोध के गर्न चाहन्छु भन्दाखेरि हाम्रो देश भनेको हिराको माथि बसेर सुन कटोरमा भिख मागिरह हो होइन। हामी कस्तुरीको बिडा जस्तो हामी खोज्न हिँडिरहेछौँ, आफैभित्र सुगन्ध छ तर सुगन्ध कहाँबाट आइरहेछन् हामी खोज्दै हिँडिरहेछौँ। हामी बुद्धको देश हो, हामी सगरमाथाको देश हो, हामी भनौँ न यो सबै कुरा भएको महाकालीदेखि यो सबै कुरा भएको देश हो हाम्रो। हामीले आफूलाई चिन्न नसकेर हो। नेपालले अब युवा बेचेर देश धनी हुँदैन, युवाले गरेको उत्पादन बेचेर यस्तै टी सर्टहरू हाम्रो ब्रान्ड गरेर हामीले बेचेर यही बेचेर हामी देश धनी बनाउन सक्छौँ नि त, सकिन्छ नि त होइन र। अनि अर्को कुरा भनेको के हो भन्दाखेरि चाहिँ यो सिप बेचेर हामीसँग भएका IT प्रोडक्टदेखि सबै कुराहरूलाई नेपाली कुरालाई माया गरौँ, खानेकुरा, लाउने कुरा, टेक्नोलोजी, हरेक कुराहरू नेपालभित्र नेपाल बाहिर कोसिन खान्छौँ न, नेपालको खाइदिउँ न। अहिले जुम्लाको स्याउहरू आइरहेछ होइन, हामीले बेचिरहेछौँ, दिनमा एक ट्रक जस्तो हामीले बेचिरहेछौँ। चाहियो भने तपाईँलाई अहिले हामीले पुऱ्याउन सक्छौँ। जुम्लाको मात्र होइन, मुगुमा पनि स्याउ हुन्छ, बाजुरामा पनि हुन्छ, दार्चुलामा पनि हुन्छ, नेपालभरि नै स्याउ हुन्छ, सबैतिर गरौँ। तराई त्यही खालको छ त्यही अनुसारले गरौँ, पहाड त्यही खालको छ त्यही अनुसारले गरौँ भन्न चाहन्छु। र हाम्रो चाहिँ आत्मनिर्भर नेपाल महाअभियान, स्वरोजगार महाअभियान हो। यसमा चाहिँ स्वास्थ्य शिक्षा पुरै फ्री गर्न सकिन्छ नेपालमा। हामी त्यसका लागि पूर्ण रूपमा म हजुरले कसरी गर्ने भनेर मैले भन्छु हजुरलाई। अबको हाम्रो योजना के छ भन्दा यो सरकार सबैलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि अन्तिममा 3 वर्षभित्र नेपालका 21 लाखजनालाई हामीले रोजगार दिन सक्छौँ। एक वर्षभित्र कसरी भन्दाखेरि हरेक पालिकामा 300 जनाले रोजगार पाइन्छ त, जे उत्पादन गर्छन् किनिदिन्छौँ, तिनीहरूलाई चाहिने सिप तालिम सबै हामीले दिन्छौँ। अहिले भर्खरै आजका दिनदेखि पालिकाको नेतृत्व लिएर आउनु होला। एक हप्तामा एक वर्षमा तिन हरेक पालिकामा पुग्यो भने 3 लाखजनालाई रोजगार दिन सकिन्छ। यही कुरा प्रत्येक वडामा लगभग 400-500 घर छन्, प्रत्येक वडाको 300 घरलाई हामीले रोजगार दिन सक्यौँ भने 21 लाखजनाले रोजगार पाउँछन्। र नेपालमा अहिले 11,40,000 जना मात्रै बेरोजगार छन्। हामीलाई विदेशबाट कामदार ल्याएर पनि काम गराउनु पर्ने अवस्था हुनसक्छ क्या अहिले। यो हामीले 3 वर्षभित्र गर्न सक्छौँ। शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा हामीले 5 वर्षभित्र पूर्ण रूपमा नेपालीहरूलाई फ्री गर्न सक्छौँ। नेपालको प्रत्येक जिल्लामा एउटा मेडिकल, इन्जिनियरिङ, IT, संस्कृत सबै कलेज खोलेर अनि हामीले चाहिँ अब सबै कुराहरू गरेर नेपाललाई ज्ञानभूमि तपोभूमिको रूपमा विकास गर्न सक्छौँ। त्यसै गरेर 7 वर्षमा संसारकै वान अफ the धनी देश बनाउन सक्छौँ र 9 वर्षमा संसारकै खुसी देश र धनी देश हामीले बनाउन सक्छौँ भनेर आत्मविश्वास छ। यस्ता युवाहरू, यस्ता जेन्जीहरू हामीलाई चाहिएको छ, उहाँ जस्तो सरहरू चाहिएको छ यो देशलाई। र हाम्रो अरू पनि जेन्जी भाइहरू कलाकार छन्, हाम्रो अरू भाइहरू छन्, सबैजना। र जेन्जी पुस्ताहरूलाई चाहिँ यो सुनौलो अवसर हो। अब हामी नलडौँ, झगडा नगरौँ, एकीकृत भएर सरकारमा राम्रा मान्छेहरू राखौँ, भ्रष्टाचारलाई कारबाही गरौँ, अहिले गरौँ, आजै गरौँ र देशमा हामी चाहिँ कर्म गरेर होइन देशको खानेकुरा, लाउने कुरादेखि हरेक कुरा नेपालमै बनाएर देश धनी बनाउने, राष्ट्र पुनर्निर्माण, आत्मनिर्भर र स्वरोजगार यो अभियानमा अगाडि बढिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
जस्तो अहिले सरकारमा आइरहेका मान्छेहरू चाहिँ कस्तो लागिरहेको, जस्तो सरकारमा राम्रो राम्रो भनिरहँदा अहिले जति पनि यो एक हप्ताको बिचमा आइरहेका मन्त्रीहरू, छलफलमा चर्चामा आइरहेका मान्छेहरूलाई चाहिँ कस्तो लिनुहुन्छ हजुर?
अहिले भर्खर खास प्रधानमन्त्रीसँग मिटिङ थियो, छोडेर भाइलाई आएको है। अहिले भर्खरैको कुरा गर्नु पर्दा 2 बजे आज त्यहाँ बोलाएको थिएँ, म चाहिँ अब भाइलाई छोडेर उता जान सकिनँ भनौँ, घाइते is more important भन्ने कुरा हो।
के छलफल भयो?
र हिजो बेलुका हाम्रो गृहमन्त्रीसँग हाम्रो भाइहरू यहाँ छन् सबैजना, हामी बस्दाखेरि चाहिँ अलि हिम्मत पुगेन के प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू यो हुँदै भएको छैन राम्रो है। एउटा आयोग बनाउने, कहिले बनाउने, कसो बनाउने, कहिले कारबाही गर्ने, यो केही पनि चित्त हामीलाई बुझेको छैन। स्पेसल्ली भन्नुपर्दाखेरि कुलमान दाईले चाहिँ अहिले के गर्दै हुनुहुन्छ भन्दा म हजुरहरूलाई यहीँबाट कुरा गर्न चाहन्छु। राष्ट्र पुनर्निर्माण महाअभियान भनेर सहयोगलाई उसलाई लिएर एउटा हामीले चाहिँ के गर्दैछौँ भन्दाखेरि चाहिँ अब जस्तो हिजो हामीले उता सरसफाइ गऱ्यौँ होइन, यो स्वास्थ्य मन्त्रालय, आज हाम्रो दुई चारवटा पुलिस स्टेसन गऱ्यौँ, भोलि हामीले बिआइसी सरसफाइ गर्दैछौँ र पुनर्निर्माणमा हामीले चाहिँ सम्पूर्ण जेनजी र युवा पुस्तालाई लाउने भनेर कुलमान दाईले चाहिँ एकदम काम गरिराख्नु भएको छ। तर गृहमन्त्रीजीले चाहिँ दुईवटा तिनवटा कुरा हो कि एउटा चाहिँ यो तत्काल ज्यान मार्ने 78 जना मार्ने यो केपी ओली, रमेश लेखक मैले धेरैचोटि कराइसकेँ भन्नै परेन, सिडिओ है, यो सबै भइसक्यो। तिनजना माथि तत्काल आजै कारबाही के को छानबिन यिनीहरूलाई? भाइ साथी छ त प्रमाण छ त छैन र, होइन र? अर्को यही साथी छ त प्रमाण छ होइन र? लासहरू त्यही टिचिङमा अहिलेसम्म 10वटा 5-7वटा लास त पहिचानै हुन भएर रहेनछ। म आज बिहान त यसो पुगेर आइरहेको छु त्यहाँनिर, अहिले फेरि जान्छु होइन, पोस्टमार्टम अझ त्यस्तो हालतमा छ, के प्रमाण चाहियो होइन र?
यही छन्, शहीद परिवार प्रमाण छैनन्, सबै प्रमाण छ, यिनीहरूलाई कारबाही गर्नु पर्यो। हो, अरू अरूको चाहिँ छानबिन गर्नुपर्ने भनेका अरू अरू छन्, जस्तै भनौँ न अरू अरू यो बाहेक अन्य नेताहरू जसको चाहिँ अब 46 सालदेखि यताका कर्मचारी नेता सबैको सम्पत्ति छानबिन गर्नका लागि निष्पक्ष छानबिन आयोग अझै गठन होस्। र अर्को कुरा चाहिँ गृहमन्त्रीले गर्ने भनेको सिंहदरबार खुल्ला हुन पर्यो। आज बिहान हाम्रो घाइते भाइहरू त्यहाँ गएर र बन्द भएर बसिरहन्, मलाई जानु मन छैन अहिले प्रधानमन्त्री कार्यालय गेटमा ल्याङ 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 गर्छन् बेकार है, सिरियसली भने गफ हानेको होइन कि हामी त त्यो चेन्ज सर्वसाधारण जनताले जान पाओस् होइन। तपाईँहरूदेखि सबैजनाहरू त्यहाँ गएर मन्त्रीहरूलाई सम्बन्धित जनताको हो नि, के को डर के को त्रास, सबभन्दा थ्रेट त मलाई छ नि त अहिले त खास एउटा तरिकाले हेर्दाखेरि। तर म हेर्नु बाटोमा लखर लखर एक्लै हिँडिरहेको छु, जता हिँडिरहेको छु, मर्नै ल्याएको छ नि, मरिएला केही छैन। तर यो देश अहिले सङ्कटको घडीमा छ। यो देशमा चाहिँ पहिलो माग है, पहिलो माग भनेकै यो 3 जना जसले चाहिँ आज 3434 जनाभन्दा धेरैलाई घाइते बनाए, 78 जनाभन्दा धेरैलाई मारे होइन, कतिजनालाई भनौँ न विधवा बनाए, कतिजनालाई आमाका काखहरू रित्ताए, यिनीहरूलाई आजै कारबाही होस्, तुरुन्तै कारबाही होस्। मलाई गृहमन्त्रीसँग भेट्नु पनि यति नभएसम्म चाहिँ त्यहाँ गएर पनि मलाई केही काम छ जस्तै छैन। अब हामी भर्खरै हामी जति पनि कमिटीहरू बनेको छ, सातवटै प्रदेश कमिटी, सेन्ट्रल सुदन प्रवेश, हामी सबैजना भर्खरै मिटिङ सकेर आएको छौँ त्यहाँबाट। अहिले भर्खरै हामीले उजुरी पनि गर्दैछौँ त्यहाँबाट होइन। अहिले हामीले पुलिस स्टेसनमा कहाँ गर्नुपर्ने, अदालतमा कहाँ कहाँ गर्नुपर्ने हो, उजुरी पुगेन भने आजै उजुरी पुऱ्याउँछौँ हामीले, त्यो हाम्रो बाचा भयो। तर साँझसम्म यिनीहरू 3 जनाको नाममा पक्राउ पुर्जी जारी हुन पर्यो। अर्को भनेको चाहिँ निष्पक्ष छानबिन आयोग गठन हुन पर्यो र सिंहदरबार साधारण जम्बाली जनताले आफ्नो परिचय पत्र बुझाइसकेपछि, नागरिकता बुझाइसकेपछि जान पाउनु पर्यो है। शहीद परिवार र घाइतेको परिवारहरू अगाडि बढ्नु पर्यो है।
माग सम्बोधन भएन भने यहाँहरू चाहिँ कसरी जान सक्नुहुन्छ? यहाँहरूले केही भिजन बनाउनु भएको छ?
अब हाम्रो चाहिँ के छ भन्दाखेरि यति हाम्रो यो माग कुराहरू भएन, सबै कुराहरू भएन भने चाहिँ अब हामी एकदमै देशव्यापी रूपमा अब हामी खास यो यस्तो मागहरू गर्न माइतीघर आउन हामी चाहने थिएन क्या सर। अब हाम्रो जनताको सरकार आयो, नागरिकको सरकार आयो, अब हामी पूर्ण रूपमा हामी अगाडि बढ्छौँ। अब भयो भने मैले स्वास्थ्य फ्री गर्नतिर लाग्छु, हाम्रो सरले आत्मनिर्भर नेपाल बनाउनतिर, हाम्रो भाइले आत्मनिर्भर स्वरोजगार बनाउनतिर, हामी आफ्नो कामतिर लागेर चाहिँ स्वस्थ सबै कुरा गराउने भन्ने हाम्रो चाहना हो। अझै पनि हामी आशावादी छौँ। ओमप्रकाश दाई, बालेन शाहज्यू है, हजुरले बनाएको हजुरकै सल्लाहकार हो, तर तपाईँले जे भने पनि दुःख लागेको छ मित्र बालेनसँग चाहिँ मलाई। उहाँ तपाईँले एउटा आगो त बालिदिनु भयो, त्यसलाई चाहिँ अब निभाउने बेलामा ऊ गर्ने बेलामा चाहिँ हजुर खै कता हुनुहुन्छ हामीलाई थाहा छैन। आज शहीदका परिवारहरूले पनि हजुरलाई खोजिरहेछन्, घाइतेहरूले पनि हजुरलाई खोजिरहेछन् होइन, मन्त्रीमण्डलमा पनि हजुरकै कुराहरू छ र अहिलेसम्म खै अब यो केही पनि हामीले पाएको छैनौँ। हजुरकै सल्लाहकार गृहमन्त्री हुनुहुन्छ, सायद तपाईँहरूलाई कसले रोक्यो, केले रोक्यो, विदेशीले रोक्यो कि कसैले केही भन्यो कि त्यो हामीलाई भन्नुहोला। हामी एकदमै भनौँ न त्यस अनुसारले कन्सिडर गर्न चाहन्छौँ। नभए नि गृहमन्त्रीज्यू र मेयर साहब दुवैजनालाई यो हाम्रो मुख्य माग होइन, जेनजीहरूको मुख्य माग भनेकै भ्रष्टाचारको छानबिन र कारबाही हो, त्यो चाहिँ तत्काल गरियोस् भनेर हार्दिक अनुरोध पनि गर्न चाहन्छु र एक हप्ताभित्र हजुरले हाम्रा यी कुराहरू पुरा गरिदिनुहुन्छ भन्ने आशा पनि गर्न चाहन्छु।
अन्तिममा एउटा प्रश्न, जस्तो सामाजिक सञ्जालमा हामीले देखिरहँदा कि जेनजीबाट यहाँलाई खासमा यो के हो, यो विषयलाई चाहिँ यहाँले कसरी लिनु भएको छ?
अब
यदि अफर आयो भने चाहिँ त्यसलाई स्वीकार गर्ने कि नगर्ने?
अनि मेरो जिन्दगीको चाहना भनेकै यो देशमा स्वास्थ्य फ्री होस् भन्ने हो। मैले हुम्ला जुम्ला मैले 5वटा योजनाहरू बनाएको छु। तत्कालै मैले चाहिँ प्राइभेटमा गएँ सरकारीमा गएँ म फ्री हुनुपर्छ, मेरो यो चाहना हो। एउटा मेन कसरी गर्ने भन्दाखेरि बिमा सबैलाई गर्ने, पैसा तिर्नेले तिर्छन्, तिर्न नसक्नेले तिर्दैनन् होइन, फ्रीमा गरिदिने विपन्नहरूको। र प्राइभेटमा गए पनि बिमा, सरकारीमा गए पनि बिमा, जहाँ गए पनि बिमा भयो नि त। त्यो भइसकेपछि के भयो, पैसा तिर्ने मान्छेले परेन। अब सरकारले पैसा तिर्ने प्राइभेटलाई नि भनेपछि त धेरै लुट्न पायो पाएन नि त कसैले, ठिक ठाउँमा आयो नि त। व्यतिथिहरू 2 दिनमा फ्री भयो क्या सर, दुई।
स्वास्थ्य मन्त्री हुनु यदि भयो।
अनि यति भयो भने म तयार छु, म त्यसका लागि पूर्ण रूपमा मेरा योजना छन्। मैले एलोप्याथी आयुर्वेददेखि मैले नेपाल गाउँ गाउँसम्म कसरी विशेषज्ञ पुऱ्याउँछु भन्दाखेरि चाहिँ टेलिमेडिसिन सेटअप बनाउने, सिस्टम बनाउने, टिचिङ वीरदेखि सबै मेडिकल कलेज जोडेर हरेक हेल्थ पोस्टलाई जोड्यो भने चाहिँ त्यहाँनिर हाम्रो हुम्लाको बच्चाले पनि हुम्लाको बाबाले पनि एकचोटि हेरेर चाहिँ मोबाइलमै घरमै त्यो विशेषज्ञ सेवा पाउनुहुन्छ। म त्यो गर्न सक्छु। 345वटा ओलीले उद्घाटन गरेका अस्पताल चल्न सकेका छैनन्, त्यसलाई पनि मैले चलाउन सक्छु। नेपाललाई शिक्षा र स्वास्थ्यको हब बनाउन सक्छु। सबै जिल्लाबाट मेडिकल इन्जिनियरिङ आइटीदेखि बन्द भएको कलेज सबै खोल्न सक्छु। र नेपालको जुन इन्डियनहरू विदेशमा मात्रै रसिया युक्रेनमा मात्रै 40 देखि 50 हजार वर्ष पढ्न गइरहेको छ, तिनीहरू नेपालमा लाएर मैले त्यो पढ्ने वातावरण गराउन सक्छु। यो देशलाई मैले अहिले 2 दिनभित्र चाहिँ बिमाबाट फ्री, जो जसले बिमा गर्नुहुन्छ र 5 वर्षभित्र चाहिँ कम्प्लिटली शिक्षा र स्वास्थ्य फ्री गर्न सक्छु भन्ने आत्मविश्वास छ। त्यसका लागि म तयार छु। जिम्मेवारी दिनुभयो भने म लिन तयार छु, तर म जिउ जिउ गर्दै चाहिँ जाँदिनँ कोहीसँग।
दाइ सुन्नु न, अन्तिम एउटा प्रश्न दाइ, अन्तिम एउटा प्रश्न, कतै उजुरी परेको हुनुपर्छ, तपाईँहरूले उजुरी दिनुभएको छ अहिलेसम्म?
दिएछौँ, अहिले लेखेर रेडी गरेर आएको छौँ। आज हाम्रो दर्ता हुँदैछ, आजै हुन्छ, पेस हुन्छ। अहिले भर्खरै हामीले त्यो दर्ता गर्नलाई सबै रेडी गऱ्यौँ। खास के को अब शहीद परिवारले भन्यो भने अब कहाँ उजुरी हाल्नु पर्यो होइन, त्यसको लागि तयार हुन्थ्यो पहिलेदेखि। आज हामीले त्यही पनि फर्मालिटी पुरा गरौँ भनेर उजुरी पेपर सबै रेडी गरेर वकिललाई दिएर सबै गरेर गएको छौँ। हजुर, नाम तोकेर पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री र सिडिओ तिनटैमाथि कारवाही होस्, छानबिन होस् भनेर भर्खरै उजुरी हालेर कागज रेडी गरेर हामी यहाँ आएको। यसपछि फेरि हामी यहीँ माग राखेर माइती घर जान्छौँ।
कहाँ उजुरी भएको तपाईँले?
अब अहिले जाँदैछन् साथीहरू। म।